गाईगोठमा कम्पोस्ट मल बनाउनको लागि पूर्व तयारी। सबैभन्दा पहिले छानोको आवश्यकता पर्दछ र आवश्यकता अनुसारको छानोहरू बनाउने र घाम पानीबाट निकालेको मलहरूलाई जोगाउने र बायुभित्रबाट निक्लिएको मलहरूलाई छानोभन्दा मुनि राख्ने र त्यसमा यदि गिलो छ भने भुसहरू वा काठको धुलोहरू मिसाएर राख्ने, पाइन्छ भने तरकारीहरू, फलफुलहरू, कुहिने सड्ने चिजहरूलाई मिसाएर एक ठाउँमा थुपार्ने। लगभग 15-20 दिनपछि त्यो मललाई त्यसलाई पुनः पल्टी गरेर अर्को ठाउँमा राख्ने र नयाँ सुरु गर्ने। र सुक्दै गयो भने त्यसमा पिसाबहरू हामीले जम्मा गरेर गाईको पिसाबलाई सके दिनको नसके रातको भए पनि पिसाबहरूलाई जम्मा गरेर ड्रमहरूमा कलेक्सन गरेर राख्ने र त्यो पिसाबहरूमा हामीले प्लस इएम झोलहरू मिसाएर राख्ने, त्यसमा पिनाहरू मिसाउने र इएम झोल, सखर अथवा गुँडहरू पाइन्छ, खुदो, कुनै पनि गुलियो चिजहरू त्यसमा राखेर हामीले इएम झोलहरू तयार गरिन्छ र जुन झोलहरू हामीले छिड्कनाले कम्पोस्ट मलहरू छिटो बन्छ, जसलाई डिकम्पोस्ट गर्न अति सहयोग पुग्छ। यसै गरी मललाई बगेर जान नदिने र खाल्टा बनाएर पानी मात्र जान दिने र बचेको मलहरूलाई पुनः त्यही ठाउँहरूमा राख्ने। यसरी पल्टाउँदै जाँदा हामीले सुक्खा मललाई एकतर्फ गर्दै जाने र गिलो मललाई एकतर्फ गर्ने। सकिन्छ भने 15 दिनमा नभए एक महिनामा गाईको वस्तुहरूको गोबरहरूको परिणाम अनुसार हामीले मलहरूको थुप्रोहरू बनाउँदै जाने। काँचो मल र सुकेको मलहरूलाई सेपरेट रूपहरूमा राख्ने र पछि यदि हामीलाई राख्ने ठाउँ भएन भने पुरानो मल फेरि नयाँमा मलेर पनि हामीले छिटो कम्पोस्ट मलहरू बनाउन सकिन्छ। यही विधिद्वारा हामीले यो मलहरूलाई फर्काएर मात्रै पनि हामीले कम्पोस्ट मलहरू बनाउन सकिन्छ, जुन चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीमा हामीले गराइरहेको छ। यदि ठुलो भोल्युममा हामीले उत्पादन गर्नु छ भने यो घोलिएको मलहरूलाई एरोबिक सिस्टमद्वारा तलबाट हावा दिएर मलहरूलाई सुकाउने प्रविधि अनुसार लान सकिन्छ। र यो सुकिसकेको मलहरूलाई हामीले 3-3 महिनाको छुट्याउँदै लैजाने र 6 महिना काटिसकेपछि मात्रै यो मलहरूलाई हामीले छान्ने। छान्नको लागि यदि मिसिन छ भने हजुरहरूले मिसिनद्वारा छान्ने, यदि मिसिन छैन भने हातहरूले अथवा चाहिँ बेल्चाहरूले त्यसलाई राख्दै जाने र हेर्दै जाने गरेर सुरुमा छान्न पनि सकिन्छ। र छानेको जुन कम्पोस्ट मलहरू छ त्यसलाई हामीले बाहिर घाममा नसुकाउने, बोराहरूमा प्याक गरेर राख्ने र जहिले आवश्यक पर्छ त्यही समयमा लिएर गएर खेतबारीमा खनजोत गरिएको छ भने खनजोत गरिसकेपछि वा गोर्नु पूर्व राखेर खनजोत गर्दा पनि हुन्छ। मल राखिसकेपछि यसलाई सुक्न दिनु हुँदैन र यो मललाई ढाक्नुपर्ने हुन्छ। सकिन्छ भने प्लास्टिकहरूले ढाकेर खेती गर्दा अति नै उच्च स्तरको खेतीहरू हुन्छ र यदि सकिँदैन भने पनि हामीले माटोले ढाकेर भएर पनि यो मलहरूलाई सही मात्रामा प्रयोग गर्न सकिन्छ। र यस्तो कम्पोस्ट मलहरू हामीले लगभग एक आनामा छानेको मल छ भने एक बोरा, यदि खस्रो मल छ भने 2 बोरा मलहरू प्रति आना राखेर खेती गर्दा राम्रो हुन्छ। यो जुनसुकै खेतीहरूमा पनि प्रयोग गर्न सकिन्छ। यदि आलु खेती, मकै खेती, लसुन खेती र प्याज खेतीहरू छन् भने यिनीहरूलाई अलिकति धेरै हुँदा धेरै मल लाग्दा पनि कुनै फरकहरू पर्दैन। र यदि हजुरहरूलाई मल बनाउने विधिहरूको जानकारी नभएमा, गोठे मलहरू तयार गर्ने जानकारी नभएमा सम्पर्क गर्न सक्नुहुनेछ। 9765222823, लोकनाथ डुम्रे। र हामीले ठुलो मात्रामा गाउँघरहरूका पात पतिङ्गरहरू यिनीहरूलाई पनि गोठे मलहरूमा मिसाएर अझ राम्ररी प्राङ्गारिक मलहरू बनाउन सकिन्छ।
र मैले साउथ कोरियामा लगभग 12-13 वर्ष यस सम्बन्धी अध्ययनहरू गरेर फर्किसकेको छु र नेपालमा आएर मैले विभिन्न ठाउँहरूमा यो कम्पोस्ट गराउने कामहरू सुरु गरिरहेको छु र अहिले चन्द्रगिरीमा हामीले मलहरू छानेर बेच्ने कामहरू गरिरहेका छौँ र यो 20 रुपियाँ केजीहरूमा अहिले उपलब्ध छ। यसको मसिनो बनाउँदै जाने अथवा यसलाई अझ हामीले डल्ले मलहरू बनायौँ भने मूल्यहरू वृद्धि हुँदै पनि जान सक्छ र हालको लागि हामीले साधारण तरिकाले छानेर बेचिएको छ। र यदि किसानहरूले यो मलहरू प्रयोग गर्न थाल्नुभयो भने पछिल्ला दिनहरूमा पनि यो मलहरूलाई नै खोज्नुहुनेछ। अहिले हालसालमा गोठे मलहरूलाई सस्तो रूपहरूमा प्रयोग गर्दै आउनुभएको झाउटे मलहरू छ भने, नछानेको मल छ भने त्यसलाई सस्तो हुन्छ। तर यो छानेको मलहरू र यो प्रविधि लगाएर यसमा पिनाहरू, इएम झोलहरू, गाईको पिसाबहरू र 8-10 चोटि फर्काएर बनाइएको यो मल हो। यो मल राख्नाले माटो जुन हाम्रो माटोहरू मरिसकेको छ त्यो माटोहरूलाई हाम्रो डिएपी युरियाहरू राखेर जुन अहिलेसम्म माटोको गुणस्तरहरू घटिरहेको छ त्यसलाई बढाउनको लागि र यसमा सूक्ष्मजीवहरू लाखौँ अझ गाईको मलमा, भैँसीहरूको मलमा सूक्ष्मजीवहरू अति नै अत्याधिक मात्रामा हुने हुँदा यसले माटोमा गएर हाम्रो माटोलाई खुकुलो गराउने र माटोको उर्वरा शक्तिहरू बढाउने गर्छ। एक खेतीलाई मात्रै नभएर अरू 2-3 खेतीलाई समेत सहयोग पुग्ने हुँदा यो मल प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र यदि यो मलमा हामीले सुरुमा राखियो भने यदि लास्टमा हाम्रो फल्ने बेलामा केही थोरै मात्रामा युरिया प्रयोग गर्दा पनि राम्रो उत्पादन राम्रो गर्न सकिन्छ, नत्र भने यही मलले मात्रै पनि प्रयोग गर्न सकिन्छ। यो मल राखिसकेपछि जमिनहरूलाई सुक्खा राख्नु हुँदैन, चिस्यान भइरहनुपर्छ र बोट बिरुवाको आवश्यकता अनुसार पानी दिनुपर्छ। र यो मल सम्बन्धी जानकारी लिनु पर्यो भने मलाई सम्पर्क गर्नु। हामीले मलहरू प्रशस्त रूपमा प्रयोग गरिरहेका छौँ। यही मलहरूबाट हामीले यहाँ अर्ग्यानिक खेतीहरू गरेका छौँ। मुला खेती, लसुन खेती प्रयोग गरेर हामीले यी बोट बिरुवाहरू प्रयोग गरेर के कस्तो उत्पादन हुन्छ भनेर हामीले हेरेका पनि छौँ। यो प्रयोगहरूबाट आफैले गरेर हेरेर प्रमाणित गरिएको अति नै उच्च स्तरको मल हो। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो उत्पादनहरू भइरहेको छ। मलहरू छान्नको लागि यो मेसिनहरू आइसकेको छ र अब नयाँ प्रविधिबाट हामीले कृषि कार्य गऱ्यौँ भने अति नै उत्पादनहरू पनि राम्रो हुन्छ र हाम्रो श्रम कम लगाएर बढी उत्पादनहरू गर्न सकिन्छ। र हेर्नुहोस्, हामीले नजिकै उत्पादन गरेको यो काउलीहरू अहिले लगभग 3 देखि 4 किलोसम्मको काउलीहरू यहाँ सामान्य रूपहरूमा हामीले मल राखेर गर्दा पनि भएको छ। यदि हजुरहरूले अलिकति मेहनत गरेर कृषिमा यो मलहरू प्रयोग गरेर हेर्नु हो भने यो अति नै छिटो उत्पादनहरू पनि दिन्छ र हजुरहरूलाई हामीले यो मलहरू उपलब्ध गराइरहेका छौँ। हाम्रो यहाँ अहिले मलहरू 1 केजीदेखि 30 केजीसम्मको बोराहरूमा उपलब्ध भइरहेको छ र यसरी हामीले अहिले बोरामा प्याकिङ गरेर राखेका छौँ। यदि हजुरहरूलाई आवश्यक पर्यो भने हामीलाई 9765222823 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यदि यो प्रविधि सम्बन्धी ECS भन्छ, इन्जिनियरिङ कम्पोस्टिङ सिस्टम, जुन कि हामीले ठुलो मात्रामा गरियो भने जुनसुकै पनि फोहोर वस्तुहरूलाई गलाएर हामीले मेसिनहरूबाट यो मलहरू निकाल्न सकिन्छ। एरोबिक सिस्टम जुन हावा दिएर पनि गर्न सकिन्छ। हामीसँग मलहरूको स्टकहरू प्रशस्त मात्रामा छ। आउनुहोस्, विष्णुदेवीबाट हजुरहरूले पाउन सक्नुहुन्छ। यदि हजुरहरूको यदि गाई फार्म छ भने, कृषि फार्महरू छ भने र आफै पनि मल उत्पादन गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। मैले सकेसम्मको हजुरहरूलाई आफ्नो अनुभवहरू सेयरहरू गरेर मल गराउनको लागि सहयोग गर्नेछु। कम्पोस्ट सम्बन्धी मेरो लक्ष्य, म नेपालमा प्रत्येक नेपालभरि एउटा वार्डमा, सुरुमा एउटा वार्डमा एउटा कम्पोस्ट कम्पनीहरू स्थापना गर्ने र सरकारलाई अनुरोधहरू गर्ने अथवा गाविसलाई, नगरपालिकाहरूलाई अनुरोध गरेर एक वार्ड एक मिसिन सुलभ रूपमा कृषकहरूलाई अनुदानको रूपमा दिने व्यवस्था गर्ने र मलहरूमा कृषकहरूलाई 25 देखि 50% अनुदानहरूको यदि व्यवस्था गर्न सकियो भने हाम्रा कृषकहरूलाई सहयोग पुग्न सक्छ र देशैभरि यो मलको हाहाकारहरूलाई हामीले कम गर्न सकिन्छ। विदेशी मललाई जुन डिएपी र युरिया मलहरूलाई हामीले जुन अनुदान दिने व्यवस्थाहरू छ, त्यो अनुदानहरूलाई कम गर्दै हाम्रा कम्पोस्ट मलहरूलाई अनुदानहरू बढाउँदै गएमा देशको कच्चा पदार्थबाट निर्मित यो कम्पोस्ट मलहरू सबैले प्रयोग गर्न सक्नुहुनेछ र जसबाट उत्पादन पनि बढ्दछ र हाम्रो देशको जुन मुद्रा अथवा पैसाहरू छ त्यो बाहिर जानबाट पनि रोकिन्छ र यही रोजगारको सिर्जना हुन्छ। यदि नेपालभरिका प्रत्येक वार्डहरूमा हामीले न्यूनतम पनि एउटा कम्पोस्ट कम्पनी चाहिँ स्थापना गर्ने र एउटा मिसिन दिने र त्यहाँ चाहिँ काम गर्ने हो भने लगभग 10 देखि 15 हजार जनाहरूलाई सुरुमा रोजगारहरू हुन्छ भने यस्तै गरिएर साइडमा यसबाट चाहिँ लाखौँजनालाई रोजगारको सिर्जना हुन सक्छ, जसले हाम्रो जङ्गलमा कुहिएर गएका पातपतिङहरू, बोट बिरुवाहरू र वनमासाहरू यी सबैलाई हामीले काटेर मलको रूपहरूमा प्रयोग गर्न सकिन्छ र जसले एउटा आगलागीहरूबाट पनि हामी बच्न सकिन्छ भने जसबाट हामीले जुन पातहरूबाट निक्लिएका जुन खोसमेराहरू भन्छ अथवा पातहरूलाई हामीले ढुटो बनाएर यो मलमा प्रयोग गर्न सकिन्छ, जसले मलहरूलाई छिटोभन्दा छिटो सुकाउने कामहरू गर्दछ, मलको लिचिङ व्यवस्थापनहरूलाई सहयोग गर्दछ। र यो देशैभरि यो कृषि प्रधान देशहरूमा यति सरल उपाय पनि हामीहरूले नगरेर अहिलेसम्मको सरकारहरूले सिधै पैसा दिने, अनुदानको रूपहरूमा दिएर सिधै खाना दिने, कार्यकर्ता पाल्ने मात्रै भएको छ। अबको सरकारले, अब बन्ने नयाँ नयाँ युवा पुस्ताले सिधै नखाएर सबैलाई काम गर्ने अवसरहरू दिएर कामहरूबाट रोजगारहरू सिर्जना गरेर पैसा दिएर हाम्रो कृषि उपजहरूलाई बढाउने हो भने यो देशहरूमा विकास गर्नको लागि सबै क्षेत्रबाट अरू अरू क्षेत्रहरूबाट पनि गर्न सकिन्छ भने हामीले कृषि प्रधान देश भएको हुँदा मलहरूबाट हामीले अति नै सरल तरिकाले छिटोभन्दा छिटो गर्न सकिन्छ। जुन यदि हजुरहरूलाई यो सम्बन्धी गोठे मल सम्बन्धी राम्रो तरिकाले अथवा ठुलो उद्योग खोल्नको लागि जुन हाम्रो अहिले म काठमाडौँमा छु, कालीमाटीहरूको फोहोरहरू छ र ती फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि पनि हामीले यस्ता मलहरू थोरै मिसाएर त्यसबाट झन् धेरै मलहरू निकाल्न सकिन्छ। यदि सरकारको नियमहरू सही भइदियो भने त्यहाँबाट उत्पादित वस्तुहरूलाई हामीले लिएर गएर एरोबिक सिस्टमहरूबाट ठुलो उद्योगको रूपमा जुन कि 8-10 हजार मान्छेहरूलाई काम गर्न मिल्ने र धेरै गाडीहरूले कामहरू पाउने सम्भावना छ, यो पनि गर्न सकिन्छ। त्यसकारण यो मल सम्बन्धी नेपालहरूमा धेरैलाई मैले सोद्धा मल कहाँ बिक्छ र भन्नुहुन्छ। बिक्नको लागि के छ भने बजार भनेको के हो भने हामीले बनाउने हो, सरकारले सुरुमा सहयोग गर्ने हो। जब बानी पर्छ नि, बानी परिसकेपछि कृषकहरूले त्यसबाट रस लिन थालेपछि उनीहरू आफै खोजेर आफै गर्न थाल्छन्। सुरुमा सहयोग गर्नु पर्यो। यदि हामीले सरकारले यो नीति नियमहरू ल्याइदिएर सहयोग गर्यो भने यो नेपालैभरि कम्पोस्ट मलहरू स्थापनाहरू हुन्छन् र रोजगारको सिर्जना हुन्छ। त्यही भएर मैले आफूले साउथ कोरियामा सिकेको ज्ञानहरूलाई नेपालमा प्रयोग गर्नको लागि परीक्षणको रूपमा मैले चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीमा थालेको छु र यो सम्बन्धी मैले अरू कृषिविदहरूसँग पनि सरसल्लाह लिएर यो मललाई अझ उच्च स्तरको बनाउनको लागि के के गर्न सकिन्छ भन्ने समेत लिएको छु र सबैको सहयोगबाट यो मलहरू हामीले उत्पादनहरू गरेर यसलाई सुधारहरू गरेर कृषि एउटा कृषिको वितृष्णालाई हामीले मल दिएर उर्वरा बनायौँ भने सबैको आम्दानीहरू बढ्छ र सबै कृषितर्फ लाग्नुहुनेछ। त्यसकारण यो मल बनाउनको लागि मैले अहिले चन्द्रगिरीबाट सुरु गरेको छु। यदि कतैबाट सहयोग भयो भने म प्रत्येक नेपालभरिका प्रत्येक गाउँहरूमा मलहरू उत्पादन गर्ने, नभए सहरमा उत्पादन गर्ने र देशैभरि कम्पोस्ट मलहरूको खाँचो नगराउने भनेर म लागिरहेको छु। हजुरहरू पनि आफ्नो क्षेत्रबाट लाग्नुभएको छ। जुन अहिले नेपालभरि धेरै ठाउँहरूमा गड्यौली मलहरू प्रयोग गर्नुभएको छ, भर्मी कम्पोस्ट, त्यो पनि राम्रो हो, तर त्यसमा धेरै चिजहरू मिसाउन नमिल्ने पनि हुन्छ। त्यो पनि गरिरहेकाहरूलाई धन्यवाद। र त्योभन्दा पनि हामीले हावाद्वारा यो मलहरू पकाउने जुन विधि छ, फर्काएर पकाउने विधिहरूमा जुनसुकै कच्चा पदार्थहरू पनि हाल्न सकिने र 3 महिनादेखि 6 महिनामा यो मलहरू तयार हुने हुँदा हाम्रा प्रत्येक गाउँघरका गोठहरूमा पनि हामीले यो मलहरू उत्पादन गर्न सकिन्छ र यो कार्यक्रमलाई अब आउने युवाहरूले अगाडि सार्नुहुनेछ। र मैले काठमाडौँदेखि गाउँसम्मका विभिन्न ठाउँहरूमा गएर घुमेको छु, हेरेको छु र सबैको चाहना छ मल उत्पादन गरेर प्रयोग गर्नको लागि, तर कस्ट अलिकति महँगो पर्छ अथवा प्रयोग नगरेको हुँदाखेरिमा त्यसबाट के हुन्छ भन्ने नभएको र डिएपी युरिया मात्र खोजेको पाइएको हुँदा सुरुमा नगरपालिका, गाविस र अन्य सबै निकाय, महानगरपालिका यिनीहरूले के गर्नु पर्यो भने सुरुमा कृषकहरूलाई अनुदान दिएर बानी पार्नु पर्यो र उनीहरूले बानी परिसकेपछि भोलि गएर यो मलहरूबाट उत्पादित भएका अर्ग्यानिक चिजहरू खाने भने स्वास्थ्यमा पनि सुधार हुनुहुन्छ र देशकै स्वास्थ्यमा सुधार हुन्छ, देशको जुन रोजगारीको अवसरहरू मिल्छ र अन्य क्षेत्रहरूबाट पनि काम हुन्छन् भने कम्पोस्टमा हामीले सजिलै गर्न सकिन्छ। त्यही अनुरूप मैले काम गरिरहेको छु।